Hello friends, welcome back to my vlog. अनि welcome back. अलि आज चाहिँ अब मौसम चाहिँ एकदमै राम्रै छ। अब यस्तो भएको छ आजकल चाहिँ बिहान चाहिँ एकदमै राम्रो घाम लाग्ने अनि बेलुका चाहिँ पानी पर्ने हल्का हल्का, मतलब अब ठिकै छ मौसम। अब म मौसम विभाग त होइन हजुरहरूलाई यो मौसमको बारेमै बताइराख्नलाई चाहिँ अब I was just reading this book. अब हजुरहरूलाई चाहिँ उल्टा रिफ्लेक्सन देखिरह होला। Don't believe everything you think. Joseph, राइटरको नाम चाहिँ जोसेफ रहेको छ। Don't believe everything you think. हजुरहरू चाहिँ यो बुक चाहिँ मस्ट वाच, अब मस्ट वाच भन्दैछु है, मुभीहरूकै याद आइरहेको छ बुक। यो चाहिँ बुक चाहिँ पढ्नु होला हजुरहरू। अब यसमा रहेको एकदमै ब्युटिफुल कुरा चाहिँ एउटा कुरा चाहिँ भन्छु, stop thinking and end your problems. अब प्रब्लम मतलब फिजिकल प्रब्लम चाहिँ होइन, हजुरहरूको इमोसनल मेन्टल प्रब्लम्सहरू चाहिँ त्यसको मुख्य कारण चाहिँ थिङ्किङ हो, थट्स होइन नि त। थट्स अलग हो अनि थिङ्किङ अलग हो। थिङ्किङले चाहिँ सफर गराउँछ इमोसनली भन्न खोजिएको छ। यो बुक चाहिँ एकदमै बेस्ट अफ the best छ, एकदमै राम्रो छ, हजुरहरूले पढ्नु होला भन्न चाहन्छु म। मैले चाहिँ प्रिभियस भ्लगमा भनेको थिएँ, मैले हजुरहरूलाई एउटा फ्याक्ट्सवाला सङ सुनाउँछु मैले लेखेवाला भनेर। अब त्यो मैले चाहिँ बिर्सेको छैन, मैले प्रमिस गरेको कुरा भनेको कुरा चाहिँ बिर्सिन्न हो, कहिलेकाहीँ बिर्सिन्छु, भुलक्कड पनि छु। भुलक्कडले याद आयो, इन्सेप्सन एन्ड मेमेन्टो मुभी चाहिँ हेर्नु होला, क्रिस्टोफर नोलनको एकदमै बेस्ट मुभिजहरू छन्। अब यस प्रकार छ यो चाहिँ लेखेका कुराहरू चाहिँ भन्न चाहन्छु म चाहिँ। अब लाइनहरू छन्, बार्जहरू लेखेको छु, त्यो चाहिँ सुनाउन चाहन्छु। अनि म चाहिँ यो क्यामेरामा हेर्न सक्दिनँ, सो हजुरहरू यहाँ हेर्छु म चाहिँ। अब हजुरहरू माइन्ड नगर्नु होला। नेता होइन जनता पनि छन् धेरै भ्रष्ट, नेताहरू देश बेच्ने जनता मासु भातमै मस्त, बाउ बने खाडी छोराको सपना चढ्ने चिल्लो गाडी, कहाँबाट बन्छ देश छैन असल नारी, असल नारीहरूको शरीरमा छैन राम्रो सारी, जिरो सिभिक सेन्स नागरिकलाई थाहा छैन आफ्नो जिम्मेवारी, नेता होइन जनता पनि छन् धेरै भ्रष्ट, आफूलाई नि जनताहरू गर्ने गर प्रश्न, स्कुल पढ्ने साथीहरूको भिजन छैन प्रष्ट, नेता जनता मिली बजेट खाऊ अनि देश कहाँबाट बन्छ। जनताहरू भ्रष्ट, नेताको भिजन छैन प्रष्ट, कसैले नि गर्दैन देशका लागि प्रश्न, एकचोटि सोची हेर जनता नै भ्रष्ट भए देश कसरी बन्छ, हँ? जनता नै भ्रष्ट भए देश कसरी बन्छ। यही खोज्न गाह्रो छ। अब मैले चाहिँ यो ब्रोको एउटा सङ थियो बाध्यता, त्यसको लागि अलिकति कम्पोज गरौँ भनेर सानो मेलोडी लेखेको थिएँ। अब यो चाहिँ अब सुनाउँछु, कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। छुट्टिनु हामी यो समयको खेल, गाह्रो छ तिमी बिना अलग्गै देश, नयाँ कुराहरू नयाँ परिवेश, मागेको पाउने भए भन्थे भगवान हामीलाई एक गरिदे, कुरा गर्न एउटै साथी तर बोल्नै छोड्यो तिम्रो त्यो तस्बिरले, बोल्नै छोड्यो तिम्रो त्यो तस्बिरले। I know, I know, I know, मैले लेखेका बार्सहरू, डेलिभरीहरू सबै कुराहरू चाहिँ बेसिक नै छ, एभरेज नै छ, नुब नै छ, but I'm growing, I'm learning. So अब प्रो बन्नु छ, त्यो जर्नी छ। अब मैले लेखेका यी बार्सहरू चाहिँ कतिको मन पर्यो हजुरहरूलाई, अनि मैले लेखेका फ्याक्टहरू, मैले लेखेका कुराहरू चाहिँ कति राम्रो लाग्यो हजुरहरू भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट ब्लगमा। टाटा।